नमस्कार। आज हामी डम्बरसिंह साउदको एउटा लेख रक्षाबन्धन, माया, भरोसा र सद्भावको अमिट बन्धन, यसमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो लेखले दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई केवल भावनामा मात्र सीमित नराखेर नेपाली समाजको एउटा महत्त्वपूर्ण पाटोको रूपमा हेरेको छ, होइन त?
एकदम। साउदजीले यसलाई व्यक्तिगत मायाभन्दा माथि हाम्रो सामाजिक बनोट र सांस्कृतिक निरन्तरतासँग जोड्नु भएको छ। उहाँले भन्नुभए अनुसार रक्षाबन्धनको त्यो धागो त्यो केवल एउटा परम्परा मात्रै होइन। यो त के अरे दाजुभाइ दिदीबहिनी बीचको सुरक्षा, सम्मान अनि त्यो आपसी जिम्मेवारीको एउटा नबोलिएको तर बलियो सम्झौता जस्तो हो।
तर लेखले आजको समयको एउटा यथार्थ पनि देखाउँछ नि। मान्छेहरू कामको लागि विदेशिने क्रम बढेको छ, सहरमा बस्नेहरू आफ्नै दौडधुपमा व्यस्त। यस्तोमा पहिले जस्तो भेटघाट त कहाँ हुन्छ र, होइन? के यसले सम्बन्धको त्यो जुन गहिरो अर्थ छ नि, त्यसलाई अलिक कमजोर बनाइरहेको छ कि जस्तो लाग्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो जुन लेखले पनि उठाउँछ। हेर्नुहोस्, भौतिक दूरी बढ्यो होला, प्रविधिले अब मान्छेलाई जोडिराख्न त मद्दत गरेको छ, तर साउदले सङ्केत गरे जस्तै सम्बन्धको खास जग भनेको त त्यो विश्वास हो, होइन? अनि सङ्कट पर्दा एकअर्कालाई दिने त्यो निस्वार्थ साथ। यो रगतको नाता मात्रै कहाँ हो र, जीवनयात्राका साथी, सल्लाहकार पनि हुन् नि दाजुभाइ दिदीबहिनी। त्यसैले मनको दूरी बढ्न नदिनु चाहिँ आजको मुख्य चुनौती हो जस्तो लाग्छ मलाई।
मलाई लेखको एउटा कुराले साह्रै छोयो। कसरी अप्ठ्यारो पर्दाखेरि, हैन, दाजुभाइ दिदीबहिनी बीच आफै सहयोग आदान प्रदान हुन्छ। सायद यही नै होला यो सम्बन्धको सबैभन्दा सुन्दर पक्ष। तर फेरि सँगसँगै कहिलेकाहीँ त्यो सम्पत्ति जस्ता कुराले, हैन, यही पवित्र नातामा फाटो ल्याउने तितो सत्य पनि त छ नि समाजमा।
हो नि, त्यो यथार्थलाई लेखले लुकाएको छैन। सम्बन्ध जतिसुकै रगतको भए पनि यसलाई मलजल त गर्नै पर्छ। भावनात्मक निकटता त चाहियो नै, सँगसँगै इमान्दारी अनि खुला कुराकानी अनि गल्ती हुँदा माफी दिन सक्ने क्षमता, त्यो भएन भने त दरार आउन सक्छ। भनेपछि रक्त सम्बन्ध आफैमा ग्यारेन्टी होइन रहेछ, यसलाई त निरन्तर स्याहार चाहिने रहेछ।
अनि अर्को महत्त्वपूर्ण पक्ष जसलाई लेखले जोड दिएको छ, त्यो मार्गदर्शन। ठुलाले सानालाई सिकाउने, बाटो देखाउने, हैन, असल बन्न प्रेरित गर्ने। यसले त व्यक्तिलाई मात्र होइन, पुरै समाजकै नैतिक जग बलियो बनाउँछ नि, है?
निश्चित रूपमा। यो अन्तर्क्रियाले नै त हो नि इमान्दारी, मेहनत, आदर, सहयोग जस्ता मूल्यहरू एउटा पुस्ताबाट अर्कोमा सार्ने। अनि रक्षाबन्धन जस्ता पर्वहरू, यिनीहरू केवल रीतिरिवाज मात्र होइनन्। यिनले त यी सम्बन्ध र मूल्यहरूलाई फेरि सम्झाउने, पुष्टि गर्ने अवसर दिन्छन्। एक किसिमले सम्बन्धको नवीकरण जस्तै हो यो।
म सम्झन्छु, लेखमा विगतका ती मिठा सम्झनाहरूको कुरा छ। गाउँघरमा सँगै खेलेको, मेलापात गएको अनि त्यो चिठीपत्र पर्खिने जमाना। त्यो बेलाको सम्बन्धको मिठास सायद अर्कै थियो होला, है?
पक्कै पनि। प्रविधिले अहिले तुरुन्तै सम्पर्क त गरायो हो, तर के त्यसले त्यो भावनात्मक गहिराई पनि दिन सक्यो त? भिडियो कलले अनुहार देखाउला, तर सँगै बसेर मनको बहपोख्ताको अनुभव त फरक हुन्छ नि। लेखले प्रविधिको सुविधालाई नकारेको छैन, तर सम्बन्धलाई जीवन्त राख्न व्यक्तिगत प्रयास र समय दिनु झनै महत्त्वपूर्ण भएको कुरा उठाएको छ।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त भरोसा नै हो। जीवनमा जब गाह्रो पर्छ, अरू कसैलाई भन्न नसक्ने कुरा पनि दाजुभाइ वा दिदीबहिनीलाई भन्न सकिन्छ भन्ने विश्वास। उनीहरूले कमजोरीको फाइदा उठाउँदैनन्, बरु ढाडस दिन्छन् भन्ने त्यो जुन भरोसा छ नि।
हो, त्यो विश्वास साँच्चै दुर्लभ हुन्छ। तर यो पनि बुझ्नुपर्छ, सबै दाजुभाइ दिदीबहिनीको सम्बन्ध यस्तै आदर्श नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ गलत बुझाइ, संवादको कमी, यिनीले चुनौती ल्याउँछन्। त्यसैले त माया, धैर्य, सम्मान र खुला संवाद, यी तत्त्वहरू बिना सम्बन्ध दिगो हुँदैन, चाहे त्यो रगतकै किन नहोस्। यसलाई सिँचाइ गरिरहनुपर्छ।
बाल्यकालका ती कति सरल तर गहिरा सम्झनाहरू, सँगै स्कुल जानु, झगडा गर्नु, फेरि मिल्नु, यिनै सम्झनाहरूले त वयस्क जीवनका तनावहरूमा पनि न्यानोपन दिन्छन् होला। लेखले भने जस्तै सम्बन्धको स्वरूप त बदलिँदै जाला समयसँगै, तर त्यसको जगमा रहेको निस्वार्थ माया त उस्तै रहन्छ।
बिल्कुल।
यो सम्बन्ध जीवनका विभिन्न चरणमा फरक फरक भूमिकामा देखिन्छ। कहिले खेलको साथी, कहिले आँट भरोसा दिने मान्छे, कहिले सही बाटो देखाउने गुरु। अनि रक्षाबन्धनको त्यो धागोले हात मात्रै कहाँ बाँध्छ र? त्यसले त यही निस्वार्थ माया, विश्वास र जीवनभरको साथ दिने वाचालाई पनि बान्ने हो। यसले सिकाउने धैर्य, त्याग र मायाले नै असल मान्छे बन्न सघाउँछ।
साँच्चै यो सम्बन्ध त समय र भूगोलले छेक्न नसक्ने जस्तो लाग्छ। त्यो माया, भरोसा र सम्झनाको धागोले यसलाई सधैँ बलियो बनाइराख्छ।
हो, र यो केवल दुई व्यक्तिबीचको नाता मात्र होइन। यो त हाम्रो सामाजिक पहिचान, हाम्रो सांस्कृतिक जरा पनि हो। यसलाई जोगाउनु हामी सबैको साझा जिम्मेवारी हो। अब साँच्चै सोच्नुपर्ने कुरा के छ भने आजको यो भागदौडको अनि कहिलेकाहीँ अलि विभाजित जस्तो लाग्ने समयमा हामीले कसरी यी अमूल्य सम्बन्धहरूलाई सक्रिय रूपमा मलजल गर्न सक्छौँ, ताकि यी हाम्रा लागि अनि समाजका लागि पनि सधैँ शक्तिको स्रोत बनिरहन्? यो प्रश्नमाथि विचार गर्नु जरुरी छ।